तामुलपुर जिल्ला औबारी गाउँको देउचुङा नदिबाट मृत शरीरको फेला। मृत शरीर बङ्गालीपारा निवासी तेज बहादुर दर्जी। लगभग 81-82 वर्षीय तेज बहादुर दर्जी 9:30 बजेको रात्रि भोजनपछि सुत्न गएको समयमा ठिक 11:30 बजे ओछ्यानबाट बेपत्ता भएका थिए।
उक्त घटना नै हिजो राति ठिक 9:30 बजी हामीले सबैले हामीले परिवार मिलेर मेरो हजुरबा हजुरआमा आमा सबैले मिलेर खानासाना खाइयो। खानासाना खाँदाखेरि खाना खाइसकेर हाम्रो हजुरबा 9:30-45तिर सुत्नुको लागि जानुभयो। अनि सुत्दाखेरि हामीहरूको हजुरआमाले भन्नुभयो के अरे अलिकति फिल्म हेर्ने लगाइदिएन भनेर भन्नुभयो हजुरआमाले। हामीहरू अर्को रुममा, हजुरबाको रुम र हामीहरूको रुम एक्स्ट्रा एक्स्ट्रै छ। अनि हामीहरूको रुममा सबैजना हजुरबा हजुरआमा, हजुरबा त सुत्नुभयो, आमा हजुरआमा म बुहारी मेरो मिसेस सबैजना फिल्म हेर्न थाल्यौँ। फिल्म सिलिम हेरेर 11:30 बजीतिर हजुरआमा रुममा जाँदाखेरि हजुरबा खाटमा हुनुहुन्न थिएन। अनि सोच्नुभयो बाथरुम साथरुम जानुभयो भनेर सोच्नुभयो, मलाई पनि उठाउनु भएन। अनि त्यत्तिकै बारीउदी खोज्न जाँदाखेरि हजुरबालाई भेट्नु भएन। त्यहाँ पछाडि आएर मलाई उठाउनु भयो। मलाई उठाएर भन्नुभयो यस्तो यस्तो हजुरबा हुनुहुन्न भनेर। मैले पनि यताउति खोजेँ, मतलब अब बाथरुम बुढो मान्छे 80 वर्ष पार हुनुभयो, बाथरुममा बाथरुम गर्न सक्नुहुन्न, त्यही भएर देउचुङमा आउनुभएको थियो। पानी पनि त्यतिखेर कम्ती नै थियो। अब पानी कम्ती हुँदा पनि त्यहाँ बालुवा सालुवाहरू धेरै हुन्छ। अब बाथरुम गर्न जाँदाखेरि त्यहाँ पस्नुभयो होला, सायद निस्किन सक्नु भएन होला। अनि बिहान मैले खोजिराख्दाखेरि यहाँबाट यहाँ यो औबारीको गाउँबाट खबर पाएँ जे यस्तो यस्तो मान्छे अड्किरहेको छ भनेर। अनि त्यतिखेर यहाँ आउँदाखेरि देख्दाखेरि हो रहेछ, त्यस्तो भएको रहेछ। हजुरबाको नाम तेज बहादुर दर्जी, घर बाङ्गालीपाडा, बाङ्गालीपाडा चोकको छेउमै हो घर। हजुरबाको वर्ष 81बाट 82।
घटनामा गोरेश्वर थानाबाट प्रहरी उपस्थित भएर मृत शरीरलाई फेला पारी शवलाई मरणोत्तर अथवा पोस्टमार्टमका लागि लगिएको छ।
তাৰমানে আজি খুব ৰাতিপুৱাই মোৰ ওচৰৰে আমাৰ সেই অঞ্চলৰে সকলোতকৈ বৃদ্ধ ব্যক্তি সন্মানীয় তেজ বাহাদুৰ দৰ্জী ডাঙৰীয়াৰ হৈ ৰাতিপুৱা মোৰ ঘৰত তেখেতৰ সহধৰ্মিনী প্ৰেমাৱতী দৰ্জী গৈ মোক জনালে যে আমি বাবৈ বুলি মাতো, এনে বাবৈ নাই। আমি ৰাতি বিচাৰ খোচাৰ কৰিলোঁ। ৰাতি ঠিক 9টা 9:30 বজাত ভাত পানী খাই সকলোৱে শুলে। শুই 11টামান বজাত আমাৰ আইতাজনী প্ৰেমাৱতী দৰ্জী পেচাব কৰিব উঠাত আমাৰ বাবৈ বিচনাত নাই, অৰ্থাৎ তেজ বাহাদুৰ দৰ্জী। তাৰপিছতেই তেওঁৰ নাতি বোৱাৰী আদি কৰি বিচাৰ খোচাৰ কৰিলে, কিন্তু ৰাতি তেখেতৰ কোনো সন্ধান পোৱা নগ'ল। ৰাতিপুৱা যেতিয়া ৰাতিপুৱাল তেতিয়া আমাৰ ওচৰৰে আমি সকলোৱে বিচাৰ খোচাৰ কৰিলোঁ। বাবৈ এনেও আলহী ঘৰত ওচৰে পাঁজৰে গৈছিল, সেইবিলাকক ঘৰতো গ'লোঁ, যাই নাই নেপালোঁ। তাৰপিছত হঠাৎ ঔবাৰীৰ পৰা ফোন গ'ল এটা, ঔবাৰী দলঙৰ তলত এটা ডেড বডি বজি আছিলে। তেতিয়া আমাৰ মানুহখিনি আহি চালে, হয় তেখেতৰে এই বডিটো। তাৰপিছত পুলিচক খবৰ দিয়া গ'ল। আমাৰ প্ৰশাসনে পোষ্টমৰ্টেমৰ কাৰণে মুছলপুৰে প্ৰেৰণ কৰিব। তাৰ পৰা আনি আমাৰ ইয়াত সৎকাৰ কৰাৰ ব্যৱস্থা কৰা হ'ব। ইতিমধ্যে তেখেতৰ দুজন পুত্ৰ আছিলে, এজন ডাঙৰ, তেখেত কেতিয়াবাই ঢুকাইছে, আৰু এজন চেন্নাইত আছে, তেখেতো আহি আছে ইতিমধ্যে। তেখেত আহি পোৱালৈ আমি ৰখিব লাগিব, তাৰপিছতে আমি সৎকাৰৰ ব্যৱস্থা কৰিম।
नदेखिएको चोर बाउसम्मको हुन्छ भन्ने उखान अनुसार आखिर सत्य घटना हालसम्म पनि प्राप्त भएको छैन।
त्यस्तो केही पनि थिएन। अब सानो परिवार, हामीले सबै मिलिजुली नै बस्थ्यौँ। हजुरबा हजुरआमा सबै हामीहरू सानो परिवार, गरिब दुःखी घरको मान्छे, सबै हाइकाजिया केही थिएन, सँगै मिलिजुली खान्थ्यौँ। त्यस्तो छुटाछुट पनि केही थिएन। राम्रै अब हजुरबालाई हाम्रो आमाले पनि राम्रै गर्नुहुन्छ, हामीहरू पनि सबैले राम्रै नै गर्छौँ। अब बुढो भएको हजुरबा भनेर अब केही पनि हेलासेला केही पनि गरिएको छैन। सङ्ख्या चाहिँ मलाई त्यही हो, बाथरुममा बाथरुम गर्न सक्नुहुन्न, त्यही भएर देउचुङ्गेको साइडमा दिलमा जानुभयो। जाँदाखेरि पानी लिन जाँदाखेरि त्यतिखेर चिप्लेर नदीमा झरेर अब नदीको पानी पनि बहुतै धार छ, कम्ती हुँदा पनि बहुतै धार हुन्छ। अनि त्यतिखेर उठ्न सक्नु भएन होला, बोलाउनु पनि भएन, त्यतिखेर यस्तो आस्था भयो होला सर।
शङ्काको विषय यो उत्पन्न भएको छ कि आखिर कसरी भयो त तेजबहादुर दर्जीको मृत्यु? सठिक विश्लेषण पश्चात घटनाको तथ्य सङ्कलन आफूहरू माझ अवश्य नै साझा गर्नेछ the north east टाइम्सले। News desk report, the North East Times.